नागरिक समाज बिर्तामोड गठन हुन गइरहेको छ र यस स्वतन्त्र नागरिक समाज बिर्तामोडको गठन भइरहँदाखेरि र यस सभाध्यक्ष यस सभा हलमा उपस्थित हुनुहुने सम्पूर्ण सज्जनहरू जति पनि हामी एकदमै आफ्नो देश र आफ्नो भाषा, भेष, संस्कार, संस्कृति लगायत आफ्नो देशको जति पनि चिन्तन मनन गर्नेछौँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। संस्कार संस्कृतिलाई नसोचिकन देशलाई सर्वप्रथम उच्च स्थानमा राखेर जो जो यहाँनिर मभन्दा पहिला चाहिँ मेरो देश हो है भनेर जो जो उपस्थित भएर आउनुभएको छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र त्यसै गरेर म यस सभा हलमा के पनि भन्न चाहन्छु भने हामी जति पनि छौँ हामीले फेरि one by one step by step चाहिँ हामीले यो कार्यक्रमलाई अझ बढी फैलाउँदै लानुपर्नेछ। किनभने हामीले चाहिँ अब हाम्रो देशमा चाहिँ एकदमै भ्रष्ट, सुशासनहीन र अब श्रम नगरिकन पनि आरामले अरूलाई ठगेर खान पाइयो भने रिल्याक्स सोच्ने खालको मान्छेहरूको चाहिँ एकदमै भिडभाड बढिसकेको हुनाले गर्दाखेरि यो हाम्रो हर्क साम्पाङ रेभोल्युसन सरबाट चाहिँ अब देशव्यापी रूपमा नै स्वतन्त्र नागरिक समाज बिर्तामोड गठन समाज लगायतका सम्पूर्ण ठाउँमा चाहिँ गठन हुन गइरहेको छ। र आज बिर्तामोडमा यो कार्यक्रम सञ्चालन हुन पाउनु भनेको हामी एकदमै झापावासी, हामी बिर्तामोडवासी गौरवान्वित हुनुपर्ने देखिन्छ। तसर्थ हजुरहरूलाई चाहिँ म यस कार्यक्रममा स्वागत गर्दै अब यस कार्यक्रमलाई चाहिँ औपचारिकताकोतिर लैजान चाहन्छु। र म चाहिँ यो यस्तो कार्यक्रममा चाहिँ फर्स्ट टाइम बोल्न गइरहेकोले गर्दाखेरि केही कमी कमजोरी अथवा त्रुटि हुन गएमा चाहिँ हजुरहरू समक्ष क्षमा प्रार्थी माग्न चाहन्छु। र अझ हजुरहरूको हात समातेर हातेमालो गर्दै धेरैभन्दा धेरै अगाडि हामीले चाहिँ सम्पूर्णलाई एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ उदाहरणको रूपमा उदाहरणीय भएर हजुरहरूको हात समातेर चाहिँ उदाहरणीय भएर देखाउन सकिन्छ भन्ने उद्देश्यले मैले फर्स्ट टाइम यहाँनिर कार्यक्रम सञ्चालन गरिरहेको छु। र यस स्वतन्त्र नागरिक समाज बिर्तामोडमा चाहिँ आज सभाध्यक्षको रूपमा चाहिँ हाम्रो किराँत याक्थुम चुलुङ बिर्तामोडका सभाध्यक्षज्यू हिमालय प्रकाश कन्दङ्गज्यू उहाँलाई आसन ग्रहण गर्नको लागि छ। र त्यसै गरेर स्वतन्त्र नागरिक समाज भद्रपुरका हाम्रा दिदी सचिव श्री समिता राईज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु दिदी। र उहाँलाई पनि ताली पड्काएर स्वागत गरिदिनु होला। र त्यसै गरेर युवा नागरिक समाज केन्द्रीय अध्यक्ष केशव भण्डारीज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आफ्नो उपस्थिति जनाइदिनु होला, आसन ग्रहण गरिदिनु होला। ल उहाँ पनि अग्रपङ्क्तिमा आएर आफ्नो उपस्थिति जनाइदिइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। केन्द्रीय सचिव चेतनाथ निरौला, केन्द्रीय सचिव उहाँलाई पनि, उहाँ चाहिँ चेतनाथ निरौला हुनु। कार्यक्रम विभिन्न क्रियाकलापहरू गरिरहँदाखेरि यहाँ चाहिँ हामीले विशेष हाम्रो कार्यक्रमलाई चाहिँ औपचारिकता दिनको लागि पत्रकार पनि हामीले निमन्त्रणा गरेका छौँ र पत्रकारको रूपमा चाहिँ यहाँ हाम्रो रत्न
साङपाङको अभियान हाम्रो सरको चाहिँ सुरुबाटै उहाँले अभियानमा जोडिने मान्छे हो, एकदम रुचि राख्ने मान्छे हो। आजको यस गठनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा जति पनि हामीले बोलाएर आउनुभएको अतिथिज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार सरदेखि लगाएर आफ्नो आफ्नो जति पनि पदमा बसेर आज यहाँ उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, तपाईँहरूलाई एकदम हृदयदेखि नै हामी स्वागत गर्न चाहन्छौँ। हामीले देशको लागि हामीले सधैँभरि आफ्नो लागि गऱ्यौँ भने अब देशको लागि हप्ताको एक दिन गरौँ भन्ने यो हाम्रो हर्क सरको अभियान हो। र समिता राई जुन भद्रपुरमा हुनुहुन्छ, समिता राई दिदी र हामी चाहिँ स्टार्टबाट नै हामी हर्क सरकोमा जोडिएर गएको मान्छे हो। यसरी तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, मलाई थाहा छ, जहाँसम्म देशको लागि केही गरौँ भनेर अगाडि बढ्ने तपाईँहरूमा पनि छ र त आज उपस्थित हुनुभयो। र उपस्थित हुनुहुँदा अब हामीले हप्ताको एक दिन चाहिँ शनिबार धरानमा जुन कार्यक्रम भइरहेछ त्यही कार्यक्रमलाई नै हामीले निरन्तर दिएर यहाँ पनि गठन गरौँ भन्ने एउटा छलफलको विषयमा र गठनको विषयमा हामीले तपाईँहरूलाई बोलाएको हो। तपाईँहरूको अब हामीभन्दा तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई सल्लाह दिनुहोस्, तपाईँहरूको सल्लाह हामी मान्न तयार छौँ। र हामीले अब बिर्तामोड झापा बोल्नु अलिकति अप्ठ्यारो होला, झापा सबै देशभरि बुझ्दाखेरि झापामा रहेका जति पनि मान्छेहरूलाई सकारात्मक बुझ्छन् त्यो या नकारात्मक बुझ्छ, तपाईँहरूलाई पनि थाहा छ। झापाली भन्ने बित्तिकै मैले आजसम्म सुनेकोले चाहिँ प्राय नराम्रो नै सोच्दो रहेछ देशभरि। तर हामी राम्रो काम गरेर जाउँ, हर्क साम्पाङलाई साथ दिएर जाउँ त भोलिको दिनमा हामी झापालाई किन बनाउँदैनौँ, हाम्रो बिर्तामोड हाम्रो झापालाई किन बनाउँदैनौँ? यहाँबाट सुरु गरेर जाउँ। जति पनि भद्रपुरमा पनि गठन भयो, दमकमा पनि गठन भयो, यसरी नै लगातार हामीले सबै देश बनाउने हिसाबले हामी लागि परौँ। यही चाहनाले हामीले गठन गरेको छौँ। यसमा एकदम कुनै पनि स्वार्थ छैन। हाम्रो हर्क सरको जुन अभियानमा हामीले कुनै पनि स्वार्थ लिएर अगाडि नआउनु होला, किनकि म अहिले विनम्रता साथ हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि जति पनि पार्टीमा बस्यौँ, हिजोसम्म बस्यौँ होला, कुनै दिन बस्यौँ होला, जसले पनि आफ्नो स्वार्थको लागि माथि चढ्नको लागि मात्रै बढ्ने काम रहेछ पार्टीमा, मैले बुझेको चाहिँ। र राम्रो मान्छेलाई चाहिँ पार्टीको मान्छेहरूले ढाल्नै पर्ने, राम्रो मान्छेलाई नेतृत्व गर्नु नदिने, त्यो मैले बुझेँ। त्यही भएर पनि म पार्टीबाट ब्याक सरेको मान्छे हो। म पनि कुनै बेला पार्टीको पक्षमा हिँडेको मान्छे हो, म नहिँडेको भन्दिनँ। तर म यसरी राजनीति मलाई मन नपर्नुको कारण चाहिँ एउटै मात्रै मैले बुझेँ, जति पनि राम्रो काम गरेर जाने मान्छेहरूलाई पछाडिबाट गेर्नु पर्ने, ढाल्नु पर्ने, त्यो मैले बुझेर म पछि हटेको मान्छे हो। र तपाईँहरू यसरी सबै उपस्थित हुनु भइदिनु भयो, फोनको अथवा हामीले बोलाएर अथवा जुनै माध्यमबाट पनि जोडिनु भयो, फेसबुक माध्यमबाट जोडिनु भयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाल।
भाइ येहाङ लिम्बुज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो एउटा ऐतिहासिक कार्यक्रम, हामीले चाहिँ संस्कृति र प्रकृतिको रक्षा गरौँ र श्रमदानबाट देश बचाउँ भन्ने जुन एउटा स्लोगन रहेको छ हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यूको यो जुन अभियानलाई हामी पनि हातेमालो गरौँ भन्ने अभिप्रायले हामी बिर्तामोडमा आज जोडिँदैछौँ, उद्घाटनतिर जाँदैछौँ। र यसको लागि प्रायःसो हाम्रो सबैभन्दा अग्रज अथवा सबैभन्दा वृद्ध तुत्तु तुम्याङ जो हुनुहुन्छ उहाँलाई नै हामीले प्रमुख अतिथिको रूपमा आज राखेका छौँ। र यसै गरी जनमुक्ति पार्टीका 1 नम्बर प्रदेशका सचिव श्री कृष्ण कुमार थेबे आजको प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती जलाएर चाहिँ आजको कार्यक्रम उद्घाटन गरिदिनको लागि विनम्र आग्रह गर्दछु। र सबैले तालीले स्वागत जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। देशभक्ति छौँ, राष्ट्रको लागि हामी सधैँ चिन्ता गर्छौँ, यहाँहरूको एउटा समूह हो यो। त्यसैले गर्दाखेरि यो चाहिँ राजनीतिभन्दा बिछोटै टाढा जाति र अनेकौँ भनौँ न एउटा जातिवाद चाहिँ हामी विशुद्ध श्रमदान अभियानलाई अगाडि लाने हेतुले यो एउटा गठन हुँदैछ बिर्तामोडमा। त्यसैले गर्दाखेरि स्वतन्त्र नागरिक जो स्वतन्त्र रूपमा आफूले बाँच्न चाहन्छ र राष्ट्रलाई बचाउन चाहन्छ उहाँहरूको लागि आज हामी एउटा समाज गठन गर्दैछौँ। र प्रश्न पारिदिनका लागि आजका सभाध्यक्ष र आजसम्मका संयोजक श्री हिमालय प्रकाश कन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज स्वतन्त्र नागरिक समाज बिर्तामोड गठनको यस कार्यक्रमलाई हाम्रो निम्तोमा जो हाम्रो निम्तोलाई स्वीकारेर आज आउनुभएका आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, डेस्कमा आसीन अतिथिज्यूहरू र खास गरेर यस स्वतन्त्र नागरिक समाजलाई माया गरेर अब हामी पनि एउटा देशमा एउटा नमुनाको रूपमा हामीले अब गाउँलाई, नगरलाई, देशलाई अगाडि बढाउनुपर्छ भनेर कम्मर कसेर आउनुभएका सम्पूर्ण आजका आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म आज यस कार्यक्रमको अध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, नमन पनि गर्न चाहन्छु। आज हामीले किन चाहिँ यो स्वतन्त्र नागरिक समाजको चाहिँ गठन गर्नु आवश्यक छ किन भन्ने कुराको म यहाँहरूलाई अलिकति जानकारी दिन गइरहेको छु। किनभने अहिले हाम्रो देशमा 18औं गणतन्त्र मनाइरहँदा एउटा गणतन्त्रमा आइसकेर यो जो गणतन्त्रवादी हामी जुनसुकै विभिन्न के अरे चाहिँ पार्टीमा आबद्ध छौँ, एमालेमा छौँ, काङ्ग्रेसमा छौँ, माओवादीमा छौँ, राप्रपामा छौँ, स्वतन्त्रमा आफ्नो आफ्नो ठाउँमा छौँ। तर अहिले आएर यो किसिमको जुन एउटा गणतन्त्रले जुन पार्टीहरूले जुन देशलाई डोर्याएर लगिरहेको छ, यो चाहिँ एकदमै हामी तपाईँ हाम्रो इच्छाको विरुद्ध रूपमा विरुद्ध भएर गइरहेको छ। पार्टीहरूले हामीले जुन भोट दियौँ, भोट दिएर हाम्रो सम्पूर्ण हक अधिकार उनीहरूकोमा सुरक्षित राखेपछि हामीलाई बन्धक बनाएर उनीहरूले जे पनि गर्ने भए। अहिले जो छ देशमा एउटा गुन्डा राज जस्तो चलिरहेको छ। अहिले याद गर्नुहोस्, तपाईँहरूले निवेदन दिँदाखेरि त्यहाँनिर के अरे चाहिँ प्रहरीहरूले त्यहाँनिर प्रशासनमा तपाईँको मुद्दै नलिने, अदालत यिनीहरूको खुसी खुसी हुन थाल्यो। अदालतमा तपाईँ गएर निवेदन हामीले त्यो मुद्दा लगाउने मुद्दै दरपिट गरिदिन्छ। यस्तो खालको बिल्कुल अराजक खालको देश गइसकेकोले गर्दाखेरि यो पार्टीहरूलाई हामीले खबरदारी गर्नका लागि पनि यो नागरिक स्वतन्त्र नागरिक समाजको हामीले एउटा अवधारणा अगाडि बढेर आयो। यो हामीले स्पष्ट हुनु पर्यो कि अहिलेको यो 10 वर्षमा तपाईँ हामीले आँखा अगाडि प्रष्ट रूपमा के देखिरहेको छौँ भन्दा सक्तो गएर भ्रष्टाचार गर्ने, त्यहाँदेखि पैसा अटु खर्च के अरे चाहिँ पैसा जम्मा गरेर फेरि चुनावमा तपाईँ हामीलाई नै किन्ने, यिनीहरूले हामीले किनेर फेरि भोट हामीले तिनीहरूलाई दिन्छौँ, दिएपछि फेरि तिनीहरू गएर फेरि भ्रष्टाचारै भ्रष्टाचार गर्ने। तपाईँहरू अगाडि हेर्नुहोस्, यहाँनिर गिरिबन्धु टी स्टेट कोही कारवाही भएको छ? छैन। यहाँनिर बलुवाटार काण्ड त्यत्रो भयो, कोही कारवाही भएको छ? छैन। अम्नी काण्ड भयो, कारबार भएको छ? कारवाही छैन। तपाईँको यहाँनिर आएर चाहिँ दुनियाँभरको के अरे चाहिँ स्क्यामै स्क्याम भइरहेको छ, भ्रष्टाचारै भ्रष्टाचार। यहाँनिर सुन पित्तल हुन्छ रातौँ रात, गैराको खात बाँसको जरा बनाउँछ यिनीहरूले। यहाँ अहिले आएर चाहिँ अध्यागमन अहिले खालको अहिलेको जो गृहमन्त्रीको अहिले जो मुछिरहेको छ, पचासौँ लाख रुपियाँ पैसा चाहिँ त्यहाँ स्क्याम भइरहेको छ। विदेशीहरूको जाँदाखेरि अध्यागमनबाट पचासौँ लाख यसरी चाहिँ असुल्ने, यिनीहरूलाई कारवाही कसले गर्ने त?
जनताले।
किनभने यिनीहरू के भएको छ भने सबैभन्दा मजबुत पार्टी एमाले र काङ्ग्रेस भएपछि तपाईँ हाम्रो केही लाग्छ? हामीले हाम्रो हक अधिकार त छिनिसकेको छ, यिनीहरूले छिनेर राखेको छ। अब हामीले उनीहरूलाई नै अधिकार दिएको छौँ, जे गर्छौ गर भनेर। तर काम चाहिँ के भइरहेको छ त? काम त सबै हाम्रो व्यथिति नै व्यथिति, भ्रष्टाचारै भ्रष्टाचार भइरहेको छ। यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ के अरे चाहिँ रोक्ने भन्दा यसको विकल्प के? 17,000 शहीद भएर हामीले राजतन्त्र हटाएर गणतन्त्र ल्याइसकेको अवस्थामा 18 वर्ष जो मनाइरहँदाखेरि अहिले फेरि आएर चाहिँ राजतन्त्र ल्याएर राख्ने हो त? त्यो विकल्प हो राजतन्त्र? अहिले जो यहाँनिर राजावादी राजा ल्याउनु देश बचाउ भनेर, राजा देश बचाउ भनेर यहाँनिर अहिले गुहार गरिरहेछ नि ज्ञानेन्द्र सरकारलाई, पूर्व राजालाई अहिले बोलाइरहेको छ। के त्यो सही दिमाग हो त्यो? यो देशलाई बचाउनु सक्छु भनेर त आफू अगाडि बढ्नु पर्यो नि, तपाईँ हामी अगाडि बढ्नु पर्यो। त्यो हिजो 250 वर्ष शासन सत्ता गरेको के गर्यो राजाले, के गर्यो तपाईँहरूले देखेको होइन? राजाको कालमा हामीले के केसम्म गर्यो, हामीले बोल्नै पाएको थिएन, हामीले लेख्नै पाएको थिएन, हामी धेरै कुरामा कुण्ठित थियौँ। जब आयो त्यो अधिकार पायो, पाएर चाहिँ अहिलेको यो पार्टीले एउटा पार्टीमा दासपन आयो। यो दासपनलाई हामीले हटाउनको लागि हामीले नागरिक स्वतन्त्र समाज गठन गर्नुको अर्थ यो विद्रोह हो। तपाईँहरूले बुझ्नुहोस्, विद्रोह हो। यो सबै मान्छे आउँदैनन् यहाँ। तपाईँ हामी जति पनि देशप्रेमी, देशलाई माया गर्ने पार्टी मात्रै यो ग्रुपमा आउने हो। किनभने जो यहाँ ठेकेदार जो पैसा कमाउँछु भन्ने पार्टी यो हाम्रो ग्रुपमा आउँदैन साथीहरू। किनभने यसमा पैसा छैन, यसमा कमाउने होइन। यो भनेको यस्तो विथिति, विसङ्गति, भ्रष्टाचारलाई हामीले ठेकान गर्नु, ठेकान लाउने, सबक सिकाउने, त्यसको लागि यो गठन भएको यो स्वतन्त्र पार्टी हो। यसले हामी उनीहरूलाई के गर्नु, शिक्षा दिनुपर्छ। तिमीहरूलाई के अरे चाहिँ अहिले जुन खालको पैसा भ्रष्टाचार गरेर हाम्रो सोझा साझा हामी पब्लिकलाई फेरि किनेर यिनीहरू फेरि भोट जितेर फेरि त्यहीँ गएर फेरि त्यस्तै भ्रष्टाचार गर्नेलाई हामीले फ्याँक्नुपर्छ। के द्वारा भन्दाखेरि तपाईँ हामीको भोटद्वारा फ्याँक्ने हो। हामी किनिनु भएन, हामी बेचिनु भएन, हामी कसैको गुमराहमा बस्नु भएन। यिनीहरूले पैसा दिन्छन् भने खाने, तर भोट हामीले सोचेको मान्छेले दिने भोट। यति मात्रै गऱ्यौँ भने यिनीहरूको सबै कुरा यिनीहरूको जो छ खतम हुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो बिर्तामोडमा जुन अहिले पार्टीहरू विभिन्न गठन भएका छन्, यहाँनिर स्वतन्त्र पार्टी रवि लामिछाने पनि स्वतन्त्र हो, त्यहाँनिर अर्को स्वागत नेपालले खोलेका छन् स्वतन्त्र, त्यो पनि स्वतन्त्र हो। तर यो हाम्रो स्वतन्त्र नागरिक समाज भनेको बिल्कुल विशुद्ध, कोही लालच बेगरको, कोही स्वार्थ बेगरको समाज हो यो। यसले केवल जो यसको अभियान हर्क साम्पाङले चलाएको छ धरानमा, त्यो जस्तो हामीले हर हप्तामा एकचोटि के गर्छौँ भन्दा श्रमदान गर्छौँ। त्यो श्रमदान हाम्रो गाउँ हाम्रो नगरमा हामी आफै बनाउने। हामी बिर्तामोडमा हामी गठन गर्दैछौँ। यो भोलि के अरे चाहिँ अर्जुनधारामा गठन हुँदैछ, यहाँ तल हल्दीबारीमा गठन हुँदैछ, बारदसीमा गठन हुँदैछ, भरतपुरमा भइसक्यो, मेची नगरमा पनि गठन भइसक्यो। अब हामी देशव्यापी यो तरिकाको एउटा के अरे चाहिँ स्वार्थ रहित, बेगर स्वार्थ, देशप्रेमी, देशप्रति त्यो ओतप्रोत भएको मान्छेहरू एक भएर हामीले एउटा सच्चा नेपाली, सच्चा नागरिक हामी एक भएर यो देशलाई अगाडि बढाउनको निमित्त यो हामीले स्वतन्त्र नागरिक समाजको गठन गर्ने गरे आज हुँदैछ र गर्दैछौँ। र त्यही कुराहरूलाई तपाईँ हामी सम्पूर्ण देशभरि नै यो एउटा अभियान छेडेर यो अहिलेको विसङ्गति, विथिति र भ्रष्टाचारले ओतप्रोत भएको यो देशलाई एउटा स्वच्छ बनाउने हामी प्रण गरौँ। त्यो कारणले यहाँ भनिन्छ, संस्कृति र प्रकृतिको रक्षा गरौँ, श्रमदानबाट देश बनाउने प्रण गरौँ, स्वतन्त्र नागरिक समाज बिर्तामोडको चाहना भ्रष्टाचार, विथिति र विसङ्गति मुक्त समाजको स्थापना गरौँ भन्ने प्रणका साथ यहाँ तपाईँ हामी भेला भएका छौँ। यो कुरामा तपाईँहरू सबै हातेमालो, हातमा हात मिलाइकन हातेमालो गर्दै अगाडि बढाउनु म विनम्र अनुरोध गर्दै अहिलेको मेरो यो छोटो मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
छोटो मिठो सबैको भनाइहरू सुन्नेछौँ र विशेष गरी स्वतन्त्र नागरिक समाज भद्रपुरका सदस्य सचिव उहाँ चाहिँ धेरै लामो समयदेखि मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिनु भएको छ। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ त्यहाँ हुने हरेक क्रियाकलापसँग नजिक भएकोले र हामीले यता झापातिर हरेक झापाका पालिका अन्तर्गत गठन गर्दै गर्दाखेरि हामीले गर्न सक्ने र गराउन सकिने र हामी किन जुट्दैछौँ भन्ने विषयमा छोटो मिठो आफ्नो भनाइ राखिदिनुका लागि विनम्र आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिदी। स्वतन्त्र नागरिक समाज बिर्तामोड गठनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुहुने सचेत नागरिक दाजुभाइ दिदीबहिनीहरूमा जय श्रमदान। अहिलेको देशको स्थिति तपाईँहरू सबैलाई थाहा छँदैछ, मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, सबैजनाले बुझिराख्नु भएको छ। देशको स्थितितिर म गइनँ। मैले चाहिँ मेयर हर्क साम्पाङ सरले जित्नु भएको 3 हप्तादेखि नै म लगातार श्रममा जोडिन पुगेँ। उहाँको देश बनाउने भिजन एकदमै मन पर्यो। देशमा हामीले देखिरहेको छौँ, कोरियाको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ होइन, त्यहाँ पनि सबै श्रमबाट नै सुरु गरेको हो कि हामी।
त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ त्यहाँ हुने हरेक क्रियाकलापसँग नजिक भएकोले र हामीले यता झापातिर हरेक झापाका पालिका अन्तर्गत गठन गर्दै गर्दाखेरि हामीले गर्न सक्ने र गराउन सकिने र हामी किन जुट्दैछौँ भन्ने विषयमा छोटो मिठो आफ्नो भनाइ राखिदिनुका लागि विनम्र आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिदी। स्वतन्त्र नागरिक समाज बिर्तामोड गठनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुहुने सचेत नागरिक दाजुभाइ दिदीबहिनीहरूमा जय श्रमदान भन्न चाहन्छु। विशेष गरेर अहिलेको देशको स्थिति तपाईँहरू सबैलाई थाहा छँदैछ, मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, सबैजनाले बुझिराख्नु भएको छ देशको स्थिति। मैले चाहिँ मेयर हर्क साम्पाङ सरले जित्नु भएको 3 हप्तादेखि नै म लगातार श्रममा जोडिन पुगेँ। उहाँको देश बनाउने भिजन एकदमै मन पर्यो। देशमा हामीले देखिरहेको छौँ, कोरियाको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ होइन, त्यहाँ पनि सबै श्रमबाट नै सुरु गरेको हो कि गर्छौँ होइन, के अरे सबैको कुरा गर्छौँ नि त, तर त्यहाँ चाहिँ के अरे औजार उठाएको, हतियार होइन कि औजार उठाएर नै काम गरेको रहेछ, विकास भएको रहेछ। त्यस्तै सुरुवात चाहिँ धरानका मेयरले गर्नुभएको छ र धरानका मेयरले गरिरहँदाखेरि धेरै पार्टी अवरोध पनि गरे, खुट्टा तान्ने काम पनि गरे होइन। यो श्रमबाट देश बन्छ र भनेर खिल्ली पनि उडाए, तर श्रमदानबाट धेरै कुराहरू बनिँदो रहेछ। तपाईँहरूले धरानको गतिविधिहरू त तपाईँहरूले फेसबुक मार्फत, युट्युबबाट देखिराख्नु भएको छ। हिजै मात्रै पनि बारी पसेर पुल भत्किन लागेको त्यो पुल बनाउन मात्रै 6-7 करोड लाग्ने, त्यहाँनिर वडा, त्यहाँ स्थानीय जनताहरूले वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्षले तिमीहरूले चाहिँ एउटा सिफारिस ल्याऊ भन्नुभएछ, यो त प्रक्रियामा जानुपर्छ भन्नुभएछ। र त्यहाँका स्थानीयहरूले मेयर हर्का साम्पाङ सरलाई फोन गरेर यस्तो यस्तो भएको छ हाम्रो ठाउँमा भन्दाखेरि तुरुन्तै पुगेर उहाँले श्रममा बोलाएर श्रमद्वारा हिजो 6-7 करोड जोगाइदिनु भएको छ। श्रमबाट र जनताको शक्तिबाट जे पनि हुँदो रहेछ त्यहाँ गर्दाखेरि चाह्यो भने इमान्दारी नेताहरू भइदियो भने यो देश बनिनु। हामी सिङ्गापुरको कुरा गर्छौँ, कोरियाको कुरा गर्छौँ, तर हामी यहाँदेखि 10 वर्षमै पनि हाम्रो सिङ्गापुर बनिँदो रहेछ के। हाम्रो नेपाल चाहिँ सिङ्गापुरभन्दा राम्रो राम्रो प्राकृतिक रूपमा पनि हामी एकदमै धनी होइन। हाम्रो देश भनेको त हिमालको देश, सबैले चिन्ने देश भइरहेको छ। बाटोघाटोदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ संरक्षण गरिदिनु पर्ने त्यो छैन, तयारीहरू अवस्था छैन। एउटा संस्थाद्वारा चलिरहेको छ त्यहाँ जानलाई पनि होइन, एउटा कम्पनीद्वारा हामीले चलिराख्नुपर्छ। त्यो कम्पनीहरूले पनि कति हामीलाई चाहिँ अब हामीलाई कति ठग्दा हुन् होइन, हामीले त्यो कुरा थाहा हुँदैन। धेरै कुराहरू बजेटहरूको कामहरू गर्दा पनि हामी धेरै जनताहरूलाई थाहा हुँदैन कति आउँछ के हुन्छ होइन। अनि ठेकदारदेखि लिएर कर्मचारीहरूदेखि लिएर सबैले चाहिँ कमिसनहरू बाँड्नुपर्ने, त्यो त मैले पनि भोगेको छु। मैले पनि 2-3 वर्ष चाहिँ त्रिसला कन्स्ट्रक्सन चलाएको थिएँ, मैले पनि ठेकापट्टा गरेको थिएँ। झापा जिल्लामा होला सायद मै महिला पहिलोपटक ठेकापट्टामा चाहिँ म रोडमा निस्केको मान्छे हो। काम गर्नुपर्छ भन्ने उद्देश्यले म पहिल्यैदेखि हिँडेको मान्छे हो। मेरो परिवार भन्नुहुन्छ भने मेरो बाजे पनि 2 पटक प्रधान पञ्च हुनुभएको थियो, तर मेरो बाजे कहिले पनि प्रधान पञ्च जस्तो हुनु भएन कि। गाउँघरमा धेरै कृषक गरेर कृषि गरेर उहाँले चाहिँ पुरस्कारहरू पाउनुहुन्थ्यो क्या। त्यतिखेर चाहिँ पुरस्कार दिने चलन पनि थियो र मेरो बाजेले मलाई सिकाउनु भएको त्यो संस्कार अहिले पनि मैले मनमा लिइराखेको थिएँ। यसरी गर्नुपर्छ, यो खेतबारीहरू बाँझो देख्दाखेरि यहाँ केही गर्नु पाए हुन्थ्यो जस्तो मलाई मनमा लागिरहन्थ्यो। ठ्याक्कै मेयर हर्का साम्पाङ सर जोडिनु पुग्नुभयो र उहाँलाई मैले फलो गर्दै गर्दै जाँदाखेरि 3 वर्ष भएछ र उहाँले पनि भन्नुभयो त्यत्रो टाढोबाट तपाईँ आइरहनुभन्दा तपाईँकै ठाउँमा पनि एउटा काम गर्नुहोस् भन्ने उहाँको सल्लाह अनुसार मैले 1 वर्षदेखि भद्रपुरमा 42 हप्ताको श्रम अभियान हामीले सकिसकेका छौँ। र यो हामीले हाम्रोमा चाहिँ प्रत्यक्ष निर्वाचन भएर आउनुभएका प्रतिनिधि नभएको हुनाले गर्दा हामीले सक्ने कामहरू चाहिँ के के भन्नुहुन्छ भने गाउँठाउँमा टोल टोलमा चाहिँ सरसफाइ अभियान हो होइन। तपाईँहरूको बिर्तामोडमा हामीले आउँदाखेरि सफा देख्यौँ भने आहा कति राम्रो सफा भनेर हाम्रो मन अर्कै हुन्छ के। टेन्सन भएको बेला पनि हामीले ठाउँहरू सफा देख्यौँ भने हाम्रो मनलाई एकदमै आनन्द आउँछ। सरसफाइ गर्न सक्नुहुन्छ, बाटोघाटोहरू कहाँ बिग्रेको छ त्यहाँनिर तपाईँहरूले श्रमदानद्वारा गर्न सक्नुहुन्छ। फेरि यस्तो पनि छ, हामी त ठुल्ठुलो मान्छे हो, धनीमनी हो, मैले काम गर्दाखेरि कसैले गिजाउँछ कि भन्ने हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले परै राख्नुपर्छ। ठुला ठुला मान्छेहरू मेयर हर्का साम्पाङलाई नै उदाहरण दिउँ होइन, उहाँ त एउटा धरानको नगर प्रमुख हो नि त, उहाँ त कुर्सीमा बसेर नीति नियम बनाउनु पर्ने, निर्देशन दिने ठाउँमा उहाँ किन आफै कोदाली लिएर हिँड्नुहुन्छ त? उहाँ हिँडेपछि मात्रै जनता हिँड्ने हो नि त। तर उहाँले कहिल्यै पनि म मेयर हो, म यो पदमा बसेर म अफिसमै मात्रै बस्नुपर्छ भन्ने हिसाबले निस्किनु भएन। यो देश चाहिँ श्रमबाटै बनाउनुपर्छ भनेर उहाँसँग धेरै भिजनहरू छ। मैले 3 वर्ष उहाँसँग हिँड्दाखेरि मैले उहाँको भिजनहरू धेरै सुनेको छु होइन। र उहाँलाई गर्न दियो भने 10 वर्षमा होइन 5 वर्षमा हाम्रो देश चाहिँ के अरे सिङ्गापुर बन्छ। उहाँको भिजन तपाईँहरूले पनि सुन्नुभयो भने र उहाँलाई साथ दियौँ भने चाहिँ। र अघि पनि हाम्रो दाजुले भन्नुभयो यो हर्का साम्पाङ अहिले चाहिँ स्वतन्त्र नागरिक समाज चाहिँ यहाँ चाहिँ जुनै पनि पार्टीको मान्छेहरू स्वतन्त्र रूपले काम गर्न आउन सक्नुहुन्छ। तपाईँहरू यो अभियानमा जोड्नुहुन्छ। अब यो स्वतन्त्र नागरिक समाजले काम मात्रै गरेर हुँदैन है, नीति र नियम गर्ने ठाउँमा पनि पुग्नुपर्छ, बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा पनि पुग्नुपर्छ है भनेर उहाँले चाहिँ हर्का साम्पाङ रेभुलेसन चाहिँ उहाँले 10 वर्षदेखि चलाइराख्नु भएको एउटा पेज छ। त्यो पेजमा चाहिँ उहाँले मलाई समर्थन गर्ने मेरो असली समर्थकहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ त, काममा मात्रै सघाउने हो कि नीति नियम बनाउने ठाउँमा पनि मलाई पुर्याउनुहुन्छ, मेरो असली समर्थनहरू चाहिँ यहाँबाट छुट्टिन्छ भनेर उहाँले एउटा यो हर्का साम्पाङ रेभोल्युसन चाहिँ एउटा भेटघाट गर्ने, जमघट गर्ने एउटा चौतारीको माध्यमबाट उहाँले चाहिँ अहिले छानबिन गरिराख्नु भएको छ र हाम्रो समाजलाई मिल्ने जुल्ने, यो हाम्रो देशको माटोलाई मिल्ने खालको एउटा राम्रो नाम दिएर चाहिँ उहाँले सायद पार्टी पनि खोल्नुहुन्छ होला। र यो स्वतन्त्र नागरिक चाहिँ होइन, यो चाहिँ स्वतन्त्र रूपले जो पनि आउन सक्नुहुन्छ र हर्का साम्पाङ रेभोल्युसन भन्ने पनि पार्टीको नाम होइन। यहाँ चाहिँ मान्छेले चाहिँ हर्का साम्पाङ चाहिँ एउटा राईको छोरो, उसले चाहिँ आफ्नो नाममा चाहिँ रेभोल्युसन खोलेर चाहिँ जातीय पार्टी गठन गर्यो भन्ने एउटा भ्रम पनि छर्दिराख्नु भएको छ। त्यो नसोच्नु होला तपाईँहरूले, किनभने यहाँ चाहिँ हामी भनेको चाहिँ यहाँ एउटा निस्वार्थ, तपाईँहरू कोही पनि यो टिममा चाहिँ तपाईँहरूले अघि उहाँले भने जस्तै कुनै पनि स्वार्थ बोकेर आउनुहुन्छ भने चाहिँ अलिक परै बसिदिनु होला। यहाँ चाहिँ पैसा, यो टिममा आएर म पैसा कमाउँछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर यो पदको लोभमा पनि नआइदिनु होला, किनभने यहाँ चाहिँ हामीले औजारै बोक्ने हो। मेयर हर्का साम्पाङ सरले पार्टी खोल्नुभयो भने पनि हामीले औजारै बोक्ने हो, जस्तो अहिले काम गरिराख्नु भएको छ। ढुङ्गाको बगरमा फलफुल रोपेर हुन्छ भन्ने मान्छेहरूले यो वैशाख महिनामा मात्रै 17,29,000 सरकारलाई बजेट उठेको छ त्यो पार्कबाट। भनेपछि दैनिक कति उठ्दो रहेछ तपाईँहरू आफैले हिसाब गर्नुहोला। र 3 दिनमै 35 लाखको काम पनि श्रमद्वारा नै गर्नुभएको छ। यस्तै यस्तै कामहरू गर्नको लागि चाहिँ हामी निस्वार्थ भावनाले देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियान थालना गरिरहेका छौँ हामीले। र हामीले गर्दाखेरि चाहिँ एक दिन दिनभरि पनि गर्नु पर्दैन, तपाईँहरूले 2 घन्टा मात्रै पनि बिहान 7 देखि 8, 8 देखि 10 सम्म तपाईँहरूलाई कतिको समय मिल्छ बिहानको टाइममा 2 घन्टा जति सरसफाइ अभियान गरिदिनु होला। र बाटोघाटो कता के भएको छ 2 घन्टा। अनि अफिसतिर पनि हाम्रो भ्रष्टाचार व्यथिति होइन विसङ्गतिको लागि हामीले पनि आवाज उठाउनुपर्छ, त्यस्तो ठाउँहरूमा गएर हामीले आवाज उठाउन सक्नुपर्छ। र यो टिम चाहिँ आज त्यसरी गठन भएको छ र त्यसलाई नै चिर्नको निमित्त मेयर हर्का साम्पाङ सरको जन्म भएको छ। र उहाँलाई चाहिँ अब चाँडै नै काकारी भिट्टामा पनि यो सायद असार 5 गते उहाँ आउनुहुँदैछ र तपाईँहरू मिल्छ भने 6 गतेको लागि यहाँ कार्यक्रम तयार गरिदिनु होला। एउटै रुट भएको कारणले गर्दाखेरि त्यत्रो लामो बाटो आइराख्नुपर्छ, फेरि काकारी भिट्टा 5 गते अनि फेरि पछिको लागि पनि यहाँ आउँदाखेरि उहाँहरूलाई पनि समस्या हुन्छ, बाटो अहिले त्यस्तै छ होइन। 5 गते काकारी भिट्टामा हुन्छ भने तपाईँहरूले सक्नुहुन्छ भने यहाँ 6 गते बोलाउने वातावरण मिलाइदिनु होला। मैले सरसँग पनि त्यही कुरा गरेको छु भन्दै यहाँको आजको स्वतन्त्र नागरिक समाज बिर्तामोडको भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न होस् भन्ने शुभकामनासहित म जय श्रमदान।
जय श्रमदान।
धन्यवाद। र नागरिक समाज भद्रपुरका सदस्य सचिव श्री समिता राईज्यू, उहाँले अभियानको विषयमा र हाल के भइरहेको छ र कसरी भइरहेको छ र त्यसको फाइदाहरू राज्यको लागि र धरान उपमहानगरपालिकाको लागि के भइरहेको छ र अहिले मेयर हर्क साम्पाङ सरले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा प्रश्न।
कार्यक्रम सञ्चालकज्यू, स्वतन्त्र नागरिक समाज बिर्तामोड गठन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा युवा नागरिक समाजको तर्फबाट म हार्दिक नमस्कार भन्न चाहन्छु। समाजमा रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा खबरदारी गर्नका लागि 2079 सालमा हामीले युवा नागरिक समाज नामक एउटा सामाजिक संस्थाको गठन गरेका छौँ। खास गरी हामीले झापा जिल्लालाई हाम्रो कार्यक्षेत्र बनाएर अब यी यहाँका चाहिँ कुनै जात, धर्म, समुदाय, राजनीतिक दलभन्दा माथि उठेर स्वतन्त्र रूपमा समाजमा चाहिँ रहेका अन्याय र अत्याचारका विरुद्धमा खबरदारी गर्नुपर्छ र यहाँका चाहिँ आम मानिसहरू जसको आवाज छैन ती मान्छेहरूको आवाज बन्नुपर्छ भन्ने सोचसहित हामीले हाम्रो युवा नागरिक समाजका गतिविधिहरू अगाडि सारिरहेको हजुरहरूमा सर्वविदितै छ। हामीले खास गरी हाम्रा स्थानीय तहमा, सरकारी स्थानीय तहमा देखिने भ्रष्टाचारहरू, समाजमा रहेका व्यतिथिहरूलाई हामीले चाहिँ कडा रूपमा प्रहार गर्दै आएका छौँ। हामीले बिर्तामोड नगर, भद्रपुर, मेची नगर लगायतका ठाउँहरूमा जहाँ जहाँ समस्या छन्, जहाँ चाहिँ आवाजविहीनहरूको आवाज सुनिँदैन, त्यस्ता ठाउँमा हामीले गएर ती आवाजविहीनहरूको आवाज बन्ने प्रयास गरेका छौँ। यो हाम्रो चाहना, यो युवा नागरिक समाज हामीले गठन गरिराख्दाखेरि यो हामीले हर्क साम्पाङज्यूले जसरी यो श्रमदानको कुरा अगाडि सार्नु भएको थियो, हामी उहाँप्रति निकै नै हामी गौरवान्वित महसुस गरेका छौँ र उहाँका दुई चारवटा गतिविधि, दुई चारवटा श्रमदानका कार्यक्रममा पनि हाम्रो युवा नागरिक समाजको टोली धरान पुगेर उहाँलाई हामीले सहयोग गरेका छौँ हिजोको इतिहासमा। र हामी झापामा पनि कमसेकम अब तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ। यहाँ एउटा चाहिँ कुनै नामका विषयमा, कुनै पदका लोभले होइन, कुनै जातीय रूपमा, कुनै धार्मिक रूपमा तपाईँको चाहिँ हामी विभाजित भएर बस्ने भन्दा पनि एक ठाउँमा उभिने, सत्यका लागि, न्यायका लागि भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ। र हामीले झापाका 5-6 वटा पालिकामा अहिले हामीले चाहिँ हाम्रा युवा नागरिक समाजका कमिटीहरू पनि निर्माण गरेको छ। र हामी आज यो स्वतन्त्र नागरिक समाज बनिराख्दाखेरि यो स्वतन्त्र नागरिक समाजको कार्य र हाम्रो कार्य लगभग लगभग उस्तै हो, सेम हो भन्ने बुझाइसहित हामी यहाँ आएका छौँ र हामी यो कार्यक्रममा पूर्ण रूपमा एकबद्धता जनाउन पनि चाहन्छौँ। यहाँ आज बन्ने आज गठन हुन गइरहेको यो स्वतन्त्र नागरिक समाजलाई म भित्री हृदयबाटै चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो स्वतन्त्र नागरिक समाजसँग युवा नागरिक समाजको सदैव चाहिँ एकबद्धता रहने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यति भन्दै युवा नागरिक समाज जहिले पनि स्वतन्त्र नागरिक समाजलाई आवश्यक परेका ठाउँमा, सही ठाउँमा सदैव तपाईँहरूसँगै रहने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै आफ्ना केही भनाइहरू यही अन्त्य गर्दछु।
आजको युवा चाहिँ तास, जुवा, चुरोट अनि भट्टीमा भेट्नु भन्दाखेरि पनि पक्कै अरूको दुःख सुखमा, नेपालीहरूको दुःख सुखमा जुट्नु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण समितिलाई आभार व्यक्त गर्न चाहन्छु।
कसरी देशमा व्यथितिहरूलाई हामीले चाहिँ त्यहाँसम्म जानु दिँदैन, देशलाई बचाउनु पर्छ। अब हामी हेरेर बस्नु हुँदैन, कम्ती पनि स्वतन्त्र रूपले स्वतन्त्र नागरिकहरूले बचाउने समय आएको छ। र चाहिँ यो अवस्थामा हामीले यो जाति र पार्टीभन्दा माथि उठेर आफ्नो राष्ट्र र राष्ट्रियतालाई जोगाउनुपर्छ। स्वतन्त्र रूपमा आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनुको निमित्त हामी एक हुनुपर्छ भन्ने एउटा अभियान स्वरूप सबै देशमा एक खालको जुट्नुपर्छ भन्ने अभियानमा अब हामी भित्तामोडमा छौँ, जसको आज यो समिति पनि गठन हुने कुरा अब उद्घोष भइसकेको छ र एकदमै यो हामीलाई आवश्यक पर्ने हो। र नेतृत्व पङ्क्तिमा बसेर हामीले कस्तो काम गर्न सकिन्छ र अब हामीले उदाहरण लिएको छौँ, अघि नै धेरै दिइसक्नुभयो र उहाँको भिजन पनि हामीले हेरेको छौँ, जहाँ कि धरान उपमहानगरपालिकाका मेयरज्यूको र उहाँले गरेको अनुसारले धेरै ठाउँ अन्य ठाउँमा पनि गर्नुभएको छ, तथापि पनि हामी एकदम नजिक छौँ। तर अब नेपालमा उदाहरण एक उहाँ चाहिँ आफ्नो कुनै अब अगाडि बढाउनुपर्छ भन्ने एउटा उहाँले सङ्कल्प लिएर अगाडि श्रममा जुट्नु भएको छ र श्रममा हामी पनि कति जुट्न सक्छौँ है। र हामीले एकै दिन मात्रै दिएको समयले पुग्दैन कि अब श्रममा अघि नै भनिसक्नुभयो सुकिला मुकिला र धन धडाइको चाहिँ समस्या छ, विभिन्न छन्। त्यसमा गरेर प्राय अरूलाई नै पठाउने हाम्रो प्रचलन छ। पैसा भएदेखि कसैलाई गएर सहयोग गरिदिनुहोस् र उनीहरूलाई हामी पैसा दिन्छौँ, तर त्यो खालको पक्कै पनि हुँदैन र धरानका मेयर साहबको त्यो उद्देश्य छैन। ताकि श्रम भनेको देश बनाउनु स्वयं आफै र आफै उपस्थित भएर आफ्नो श्रम गरेर आफ्नो पसिना बगाएर मात्रै त्यसको महत्त्व र माया र त्यसको चाहिँ महत्त्व हुन्छ भन्ने कुरामा चाहिँ उहाँले लिनुभएको छ। त्यसै अनुरूप हामीले देशैभरि र त्यसलाई त्यस्तै खालको भयो भने देश विकासको लागि धेरै लामो समय लाग्दैन भन्ने कुरा हामीले देखेका छौँ। र तर मन मिल्नु पर्यो, जो व्यक्ति गर्छु भन्नेहरू जुट्नुको निमित्त विभिन्न कुरामा अड्केका छौँ। हामी कसै न कसैलाई कहीँबाट केहीमा हामी झुन्डेका थियौँ, त्यो नामहरू हामीसँग जोडिएका छन्, तथापि पनि त्यसलाई त्यागेर हामी आउन सक्छौँ सक्दैनौँ। र हामीले आफ्नो अनुहारहरू देखाउँदाखेरि काम देखाउनु पर्छ र काम बेगर हामीले नाम र अनुहार मात्रै देखाएर हुनेवाला छैन त्यो बेलामा। र यो हाम्रो वृद्धमोडमा निकै चुनौती पनि छ, ताकि जस अनुसार हामीलाई विभिन्न खालको छ, तर श्रमले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ। श्रममा उहाँहरू आउनु होला, विभिन्न प्रकारले विभिन्न तरिकाले प्रवेश गर्नुहुन्छ, तथापि पनि श्रम भनेको श्रम हो। सार्वजनिक ठाउँमा होइन धेरै साथीहरूले गर्नुभएको छ, त्यो सामान्य सामान्य काम गरेर पनि हामी अगाडि बढ्न सक्छौँ र धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। त्यसले गर्दा आज हामी पनि यहाँ म पनि उपस्थित हुने एउटा मौका मिल्यो, निमन्त्रण गर्नुभएको थियो र यहाँ आएर यतिको बुझ्ने अवसर पाइयो र हामी जुट्नुपर्छ भन्ने एउटा मनस्थितिमा बसिराखेको हुनाले अब हेरौँ यहाँभन्दा पछिका आउने दिनहरूमा हेर्दै जाउँ, भरिसके राम्रो गर्ने हामी जुटेर गर्नुपर्छ भन्ने छ। र अहिले बनिए जुन समिति छ एकदमै भव्य रूपमा, सभ्य रूपमा र काम गर्ने होइन, एकदमै जोसिलो र हामीले उदाहरणीय गर्न सक्ने पक्कै पनि हामी यो बन्नु सकोस् भन्ने शुभकामना राख्दै र यो हामी नागरिक समाजको वृद्धमठको गठन चाहिँ एकदमै भव्य र यो कार्यक्रम सफल होस् भन्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। जय हामी स्वतन्त्र नागरिक।
74को सम्झना छ, 72को संविधान बन्यो। 74को चुनावमा तपाईँ हामी धुमधामका साथ राजनीतिक दल रोजेर काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अरू अरू के के भयौँ र आफ्ना आफ्ना मान्छेहरूलाई भटाभटी मत दिएर नयाँ नेपाल निर्माण गर्ने यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हिजोको शासन सत्ताले जनतालाई जसरी दुःख दिएको थियो त्यो दुःखबाट मुक्त हुने सपना बोकेर हामीले हाम्रा जनप्रतिनिधिहरू पठायौँ। फेरि बिचमा हामीले के गर्यौँ भने राम्रा मान्छे त पठाएनछौँ त हौ हामीले त भन्ने महसुस गर्यौँ। काम त भने जस्तो गरेन, नयाँ नेपाल नयाँ नेपाल भन्थे, पुरानो नेपाल भन्दा पनि गए गुज्रेको अवस्था हुन थाल्यो। हामीले भनेको कुरा पनि सुन्दैनन्, हामीले पठाएका मान्छे पनि प्रतिनिधि जनप्रतिनिधि पनि आउँदैनन्, हाम्रा कुराहरू पनि संसदमा चाहिँ पेश हुँदैनन्, निर्णय हुँदैन। यस्तै किसिमको हाम्रो दिमागमा आउन थाल्यो, विरक्ति जाग्यो। तर के अरे फेरि 2079 मा चुनाव भयो। त्यो चुनावमा चुनाव आइसकेपछि फेरि हामी धुरन्धर काङ्ग्रेस भयौँ, धुरन्धर एमाले भयौँ, धुरन्धर माओवादी भयौँ, अर्को भयौँ, अर्को भयौँ। फेरि पनि अस्तिका कुराहरू लाखेस है यो नेता फेरि फर्केर आओस् भनेर दारा किटेर बसेकाहरू स्वाट्टै फेरि तिनी नेताहरूलाई हामीले भोट दियौँ, तिनीहरूलाई पठाइदियौँ 79मा। र अहिले त्यो भोग्दैछौँ। र अब 84 आउँदैछ अरे, लाखेस 84मा चाहिँ त्यो 84मा चाहिँ हामी केही गर्नुपर्छ, गर्दा हुँदो रहेछ भन्ने कुरा हामीलाई मनमा लाग्यो। गर्दा हुँदो रहेछ भन्ने कुरा कसरी लाग्यो भन्दा उदाहरण देखियो। हामीले हिजोदेखि नै म एमाले भएर सूर्यमा छाप हान्ने, काङ्ग्रेस भएर रुखमा छाप हान्ने, माओवादी भएर हँसिया हतौडामा छाप हान्ने, त्यो सम्पूर्ण पार्टी पार्टीमा छाप हान्ने, त्यसरी मात्रै राजनीति हुँदो रहेनछ।
स्वतन्त्र हिसाबले उठेका मान्छेहरूले पनि जित्ने रहेछन् त। त्यो कुरा धरानको जनताहरूले देखाइदिए, काठमाडौँको जनताहरूले, काठमाडौँ महानगरपालिकाको जनताहरूले देखाइदिए। त्यस्तै गरेर गोपी हमाल त्यसरी नै स्वतन्त्र देखाइदिए। अब यो कुरामा धरानको जनता, काठमाडौँको जनता हामीभन्दा धेरै सचेत हुनुहुँदो रहेछ। उहाँहरू गुनासो मात्रै होइन, गरेर पनि देखाउनु हुँदो रहेछ। त्यो भएको हुँदाखेरि अब यसरी हुँदैन,
तर सबै काम चाहिँ मै गर्ने।
हामी पनि तयार हुनुपर्छ। बेथिति, विसङ्गति, भ्रष्टाचार, अन्याय जे जति गरिराखेको छन् यिनीहरूलाई नियन्त्रण गर्नको निम्ति अब पार्टीको झन्डा मात्रै होइन, हामी स्वतन्त्र रूपले पनि अगाडि बढ्न सक्छौँ भन्ने जुन भावना हो त्यसैलाई बोके जस्तो मलाई यहाँनिर लागिराखेको छ। यो भनेको अहिले भइरहेका ठुला राज अनि धरानमा हाम्रा हर्क साम्पाङले विजय गरिरहँदा, काठमाडौँमा बालेनले विजय गरिरहँदा, उता गोपी हमालहरूले विजय गरिरहँदा ठुला राजनीतिक दलहरूलाई निन्द्रै परेन नि। कसरी हुन्छ? उनीहरूलाई चाहिँ असफल बनाउने प्रयत्नहरू, तानाबानाहरू बुनिरह्यो नि। यहाँहरूले पनि देखिरहनु भएको छ, यसरी हुन्छ कि त्यसरी हुन्छ कि, उनीहरूलाई असफल पार्ने प्रयत्न गरिरहेको छ। किन भन्दाखेरि फेरि पनि हामी तपाईँ पार्टीका दासहरू, हामीलाई फेरि पनि पार्टीको चाहिँ मुठीभित्र राखेर यता हाल भोट यहाँ ठोक त्यहाँ ठोक, यतिसम्म भयो कि मेरा बा सूर्यमा भोट हाल्थे अनि सूर्यको पार्टीले नेताहरूले जेमा भोट हाल्यो भने त्यही हाल्ने हो, म पनि त्यही हो, आस्था हो, विश्वास हो, मेरो प्रतिष्ठाको विषय पनि हो भनिरहेका मान्छेहरूलाई त्यहाँ होइन। यसरी हामी सबै मिलेर त्यहाँनिर अर्कैले जित्ने भयो रुखमा हाल्ने, त्यस्तो पनि मिलाए, यसलाई गठबन्धन भनिँदो रहेछ। उनीहरू कमजोर भएको ठाउँमा गठबन्धन गरेर हुँदा हुँदा झापामा त सूर्यले हलोमा कि केमा गाईमा, त्यहाँ पनि जिते। उनीहरू कहिले पनि नमिल्नेहरूले गाईमा पनि हालेर यस्तोसम्म पनि हरकत गरिरहँदाखेरि तपाईँ हामी चुप्पै लागेर बस्यौँ, उनीहरूले भनेको मानिरह्यौँ। है तेरिका, अब चाहिँ हामीले त्यसो गर्नु हुँदैन भन्ने चेतका साथ सचेत नागरिकहरू यहाँनिर जम्मा हुनुभएको जस्तो मलाई लाग्यो। यदि त्यसो हो भने म यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु, यहाँहरूको विचारलाई उच्च सम्मान गर्दछु र यो कार्यक्रम र यो स्वतन्त्र नागरिक समाज वृत्तामोड गठन हुन्छ र गठन मात्रै हुने होइन, यसका क्रियाकलापहरू अझै पनि 2 वर्ष छ। हामी राजनीतिक दलसँग असन्तुष्ट भएर बसेका समूह समुदायहरूलाई जुन बहिष्करण गरिरहेको छ त्यसलाई अझै मजबुत बनाएर नेतृत्व गरेर यो काउन्टर शक्तिको रूपमा निर्माण होस्। भोलि तिमीहरूले यो काम गर्न गलत गर्यौ भने यो शक्ति चाहिँ त्यो ढङ्गले निर्माण होस्। दोस्रो कुरा, यहाँहरूले हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको भिजनको बारेमा पनि कुरा राख्नुभयो, जुन श्रमको कुरा राख्नु भएको छ। श्रम संस्कृति, श्रमलाई प्रमुख ठान्ने जुन हाम्रो पुर्खाको संस्कृति हो, यसलाई बचाउनुपर्छ।
मुलुक बनाउने हामीले हो, अल्छी हुनु हुँदैन, अरूले बनाउने होइन, हामी नै लागि पर्नुपर्छ भन्ने जुन महान कुरा हो, यसको पनि म सम्मान गर्दछु। र अहिले व्यतिथिहरू बढिरहँदाखेरि यो वैकल्पिक शक्तिको रूपमा, काउन्टर शक्तिको रूपमा यसरी निर्माण हुने क्रम जारी रहनुपर्छ। र 84को चुनावमा जुन हामीलाई भेडा बाख्रा हामीले चारो हाल्दाखेरि, हामीलाई चाहिँ फकाउँदाखेरि, हामीलाई धम्क्याउँदाखेरि हाम्रै पार्टीमा त भोट आउँछ नि भन्ने जुन मानसिकता बोकेका मान्छे, बोकेका राजनीतिक दलहरूलाई चुनौती दिन सकियोस्, त्यसरी मजबुत शक्तिको रूपमा निर्माण होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। र फेरि पनि आयोजक समितिले निमन्त्रणा दिनुभयो, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो र यतिका जोस जागर उत्साहका साथ जुन भेला हुनुभएको छ, आगामी भेला अझ सघन ढङ्गले, अझ विस्तृत ढङ्गले विभिन्न समुदायहरूमा पनि यो बढ्दै जाओस्। अर्को खुसीको कुरा, युवा नागरिक समाजको अस्तित्व पनि यहाँनिर चाहिँ थाहा भयो, अगाडि नै गठन गर्नुभएको रहेछ। यो स्वतन्त्र नागरिक समाज भयो। हामीसँग हातेमालो गर्दै जानुको लागि युवा नागरिक समाज, महिला नागरिक समाज लगायत अरू अरू नागरिक समाज, स्वतन्त्र नागरिक समाजहरूको हातेमालो भयो भने निश्चय नै हाम्रो शक्ति मजबुत बन्छ भन्दै फेरि पनि म शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यी अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आज हामी यो बिर्तामोड नगरीमा स्वतन्त्र नागरिक समाज गठन गर्ने अत्यन्त महत्त्वपूर्ण प्रक्रियामा छौँ, जो अत्यन्त ऐतिहासिक हुनेछ। र आजको यस कार्यक्रमले यहाँ अघि अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, यो देशलाई विथितिमा पुर्याउने, भ्रष्टाचारको चङ्गुलमा राख्ने सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई आज एउटा यस्तो चुनौती गएको छ। अब बिर्तामोडले नेतृत्व गर्नेछ, जसको आजको स्लोगन पनि रहेको छ, नागरिक स्वतन्त्र समाज बिर्तामोडको चाहना, भ्रष्टाचार, व्यथिति र विसङ्गति मुक्त समाजको स्थापना भन्ने जुन स्लोगन सहितको आज हामी समिति गठन गर्दैछौँ, जसको यहाँ प्रस्तावित नाम म वाचन गर्नेछु र यो फ्लोरमा यहाँहरूलाई छोड्नेछु र यहाँहरूबाट घनीभूत छलफल होस्। यहाँ हामीले यो प्रस्तावित नामहरू यहाँ टिपेका छौँ, जसको यो स्वतन्त्र नागरिक समाज बिर्तामोड झापाको अध्यक्षको रूपमा हिमालय प्रकाश कन्नम्मालाई यहाँ प्रस्ताव गरिएको छ। उपाध्यक्षमा हाम्रा अग्रज व्यक्तित्व श्री केशव भण्डारीज्यूलाई हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै सचिवमा रुमिला राई र सहसचिवमा चेतनाथ भण्डारी र कोषाध्यक्षमा ससिता राई, उहाँहरूलाई हामीले प्रस्तावित रूपमा यहाँ राखेका छौँ। यहाँहरूबाट यो मेजर फाइलमा के कता गर्दा ठिक हुन्छ यसको एकछिन समय यहाँहरूलाई म उपलब्ध गराउन चाहन्छु र हृदयदेखि नै सहर्ष स्वीकार गरिदिन हुनको निमित्त पनि म विनम्र आग्रह गर्दछु, किनकि हामीसँग समय छैन। जे जति गरियो यो सब राजनीतिक पार्टीमा लागेर गरियो। अब हामी होइन, हामी बिर्तामोडलाई कम्ती पनि केही दिउँ। अब हाम्रो जीवन त केही होइन रहेछ, कम्ती पनि यो हामी जन्मिएको मातृभूमिलाई यो देशमा बसेर केही दिउँ, केही गरौँ भन्ने उद्देश्यका साथ हामी आज भेला भएका छौँ। जे जति भेला भएका छौँ हामी सम्पूर्ण यो आजको नेतृत्वले निर्देशन गरेर अथवा कार्यसूची बनाएर अत्यन्त तृष्णा जागेको थियो र राजनीतिक पार्टीहरूबाट र म घरमै बसेको थिएँ। जबसम्म यो देश जब जब हर्क साम्पाङले धरान उपमहानगरपालिकामा विजय प्राप्त गर्नुभयो, त्यस पछाडि उहाँको भिजनलाई मैले हेरेँ र मैले पनि पछ्याएँ र त्यस पछाडि म उहाँको भिजनमा निरन्तर लागिरहेको छु। यो यहाँहरू समक्ष म बाचा पनि गर्न चाहन्छु।
ल सबैजनालाई बधाई।
आज यस बिर्तामोडको ऐतिहासिक स्वतन्त्र नागरिक समाजको गठन भइरहँदा तपाईँ हामीले एउटा गौरव महसुस गरेको हुनुपर्छ। तपाईँ हामी आज स्वतन्त्र नागरिकको हैसियतले हामी यो बिर्तामोडमा स्थापित हुनुपर्छ र हामी कुनै पनि पार्टी, कुनै पनि लालचमा, कुनै पनि प्रलोभनमा नलागिकन स्वच्छ देशको नागरिक भएर देश प्रेमबाट ओतप्रोत भएर देशको लागि मात्रै म काम गर्छु भन्ने आज हामी यहाँ प्रण लिएर उपस्थित भएका छौँ। म यहाँहरूलाई बाट म के आशा राख्न चाहन्छु भने तपाईँ हामी एक भएर कुनै पनि कुराहरू यदि हामी अगाडि बढायौँ भने हामीले असफल हुने कुरा सवालै हुँदैन। अब एउटा हामीले चाहिँ उदाहरणको लागि हर्क साम्पाङको के अरे फलोवर्स पनि धेरै छन् भने केही क्रिटिसाइज गर्नेहरू पनि छन्, तर कुनै पनि मान्छेको मेरिट्स डिमेरिट्स भन्छ, फाइदा र बेफाइदाहरू हुन्छ। हाम्रो हर्क साम्पाङको एउटा स्ट्याटसहरू कतिपय बोलीहरू ठिक भएन भन्ने कुराहरू हुन्छ, कतिपय कुरा सही पनि लाग्छ। उहाँले ती आफ्नो स्वच्छ आफ्नो देशप्रतिको माया उहाँले जो देखाउनु भएको छ त्यो एकदमै सराहनीय छ। हामी त्यसमा एकदमै ओतप्रोत भएका छौँ। उहाँप्रति, उहाँको जो एउटा अभियानप्रति हामी एकदमै खुसी छौँ र हामी उहाँलाई जहिले नतमस्तक भएर उहाँको कार्यलाई हामी सम्मान गर्छौँ भने उहाँले जहिले पनि भन्नुहुन्छ, तपाईँहरू यहाँनिर धरानमा किन श्रम गर्न धरानमै किन आउनुहुन्छ, तपाईँहरूको आफ्नो ठाउँमा, आफ्नो गाउँपालिकामा, आफ्नो नगरपालिकामा गएर स्वतन्त्र नागरिक समाज गठन गरेर हाम्रो जस्तै धरान जस्तै तपाईँहरू पनि श्रमदान गर्नुहोस्, तपाईँहरूले पनि एउटा त्यहाँनिर एउटा अभियान छेड्नुहोस्, ताकि यो प्रलोभन लोभ लालचमा फसेर हिँडेका मान्छेलाई एउटा हामीले चाहिँ अभियानद्वारा एउटा शिक्षा दिउँ भनेर चाहिँ उहाँले भन्नुभएको कुराहरूलाई हामीले आत्मसात गर्दै हामीले अहिले बिर्तामोडमा स्वतन्त्र नागरिक समाज गठन गर्न सफल भएका छौँ। तपाईँ हामी प्रण गरौँ, आजैदेखि हरेक हप्ता हामी देशको लागि एक दिन श्रम दान गर्नु सक्ने हामी आदत बसौँ। सबैले त्यो हामी के अरे चाहिँ को धनी को गरिब सबै एक साथ भएर देश बनाउने काममा अगाडि लागौँ भन्ने म त्यहाँ तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दै आजको यो स्वतन्त्र नागरिक समाज बिर्तामोडको गठन कार्यक्रम म यही समापन भएको यहाँलाई निवेदन गर्दछु। धन्यवाद, नमस्कार।
ल साथीहरू, आज चाहिँ हाम्रो बिर्तामोड स्वतन्त्र नागरिक समाजको गठन भइसकेको छ।
ऐतिहासिक
राई पन्नम्बा दाजुको अध्यक्षतामा सदस्य
हवस् त, सबैजनालाई पुनः धन्यवाद।
धेरै सदस्यज्यू, अध्यक्षज्यू, उपाध्यक्ष, सचिव सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई धेरै धेरै धन्यवाद कुन्तु।
धन्यवाद छ उपाध्यक्ष सुजितालाई।
हाम्रो धरती भन्ने गीत गाउनु पर्ने हो।
श्रम गरौँ
सबै मिली